तपाईँहरू नै भन्नुहुन्थ्यो पहिला रबि लामिछाने भगवान हो भन्नुहुन्थ्यो, देख्नुभयो नि को रहेछ रबि लामिछाने, भगवान हो कि होइन रहेछ? मलमपट्टि लाउनु त गएन, अहिले गएन, भगवानको काम गरे अहिले।
रबि लामिछानेले भगवानको रूप धारण गरे।
हेर्नुहोस्, रुकुम पश्चिमका र जाजरकोटको जनताको निमित्त भगवानको काम गरे रबि लामिछानेले। 24 घन्टा खटिएका छन्। त्यो रेडियो फेरि रेडियो पाइला भन्ने सबै ठाउँमा सुनिने रहेछ। हेर्नुहोस्, रुकुम पश्चिममा नै सुनिने रहेछ, जाजरकोटमा नै सुनिने रहेछ। त्यहीँबाट उनले लाइभ गरे। अरू पार्टीका सभापतिहरू को गए? रबि लामिछाने त सभापति पनि गए, उनले आफ्नो मेडिकल टिम पनि लिएर गए।
स्टन्ट गर्न किन जाने, रेडियोमा बोल्न किन जाने, भाँड किन गर्ने, सुरक्षा निकायलाई किन डिस्टर्ब गर्न जाने?
ए तपाईँ के कुरा गर्नुहुन्छ?
काम गरिरहेको छ सरकारले।
डाक्टर तोसीमा कार्कीले त्यहाँ घाइतेको मलमपट्टि ला देख्नु भयो नि तपाईँले?
ठिक छ, डाक्टर जानुभयो, रबि लामिछानेले गएर के काम गर्ने भन्ने हुन्छ नि मान्छेले।
होइन, आफ्नो क्षेत्रबाट आफूले जुन क्षेत्र जानेको छ उनले के भने, म भोटको निमित्त होइन है, भोट माग्न आए नभन्नुहोस्, मैले स्टन्ट गरेको होइन, मैले आजभन्दा 25 वर्ष अगाडि गरेको पत्रकारिताको हिसाबले, पत्रकारको हिसाबले आज रबि लामिछाने एउटा पत्रकारको हिसाबले आज तपाईँहरूलाई सहयोग गर्न आइरहेछ। राष्ट्रिय स्वतन्त्र पार्टी नभन्नुहोस्, उहाँले त्यो भन्नुभएको छ। त्यो लाइभ हेर्नुभयो तपाईँले?
त्यसो भए रबि लामिछानेले जाजरकोटमा भगवानकै रूप धारण गरे।
भगवानको रूप धारण गरेर साक्षात भगवान भन्छ नि, साक्षात बुझ्नुहुन्छ तपाईँले? साक्षात भनेको जीवित भगवान के हो, जीवित भगवान भनेको रबि लामिछाने रहेछ। जहाँ पनि पुगे उनी, हेर्नुहोस्, जुनसुकै आपतमा पनि पुगेका छन्। हिजो टेलिभिजनको कार्यक्रम गर्दा होस्, विदेशबाट चाहिँ तपाईँ फँसेका नेपालीहरू ल्याए, उद्धार गरे उनीहरूको।
रेडियोमा कार्यक्रम चलाएर पार्टीको सभापतिले रेडियोमा कार्यक्रम चलायो भने त्यो भगवान साक्षात भगवान हुन्छ।
तपाईँ हेर्नु न, मेडिकल टिम, त्यत्रो मेडिकल टिम गएको छ तोसीमा कार्कीहरूको नेतृत्वमा।
राज्यले खटाएकै छ, मेडिकल टिमहरू खटाएकै छ, तोसीमाहरू जानुभयो, राम्रो कुरा उहाँको पेसागत हिसाबमा। रबि लामिछानेले रेडियोमा कार्यक्रम चलाएर भगवान कसरी भयो हेमन्तजी? सरकारलाई त चर्को आवाज छ।
एमाले र काङ्ग्रेसले जुन एउटा चाहिँ फन्डा मचाएको छ नि, ऊ आफू सिन्को भाँच्दैन, गफ चाहिँ मुढा भाँच्छु जस्तो गर्छ। फेरि यसरी नै सोफामा बस्न पायो भने उभिएर नै बोल्न सक्दैन फेरि। हेर्नुहोस्, यसरी सोफामा बसेर बोल्न पायो भने उसले मुढो भाँच्ने गफ गर्छ, हेर्नुहोस्, तर काम चाहिँ सिन्को भाँच्दैन फेरि। हो, त्यस्ता मान्छेले चाहिँ नयाँ आएका शक्ति रबि लामिछानेहरूलाई पटक पटक दुत्कारिरहने, राजनीतिक प्रतिस्पर्धामा आए, दल खोले, पहिलो निर्वाचनमा 21 सिट ल्याइसके, अझै पनि यिनीहरू के चेत्या छैनन् क्या। हेर्नुहोस्, हो त्यसले गर्दा ओलीले र शेरबहादुर देउवाहरूले के बुझ्नुपर्छ भन्दा नयाँ आएकाहरूसँग सिक, तिमीले त हिजो गरेनौ, गरेको भए यो परिस्थिति हुँदै हुन्थेन। सांसद त 275 छन् नि अहिले, माननीय सुनिल कुमार शर्मै चाहियो नि त। उनले के भने, भूकम्प पीडितलाई म निःशुल्क उपचार गरिदिन्छु। कस्तो ठुलो हृदय हेर्नुहोस् त, त्यस्तो हृदय चाहियो क्या। जननेता भने त्यो हो क्या, जननेता। बिपीको झल्को आउँछ क्या अहिले माननीय सुनिल कुमार शर्मा देख्दाखेरि मलाई, हेर्नुहोस् त्यस्तो झल्को आउँछ।
बीपी जस्तो लाउँछ सुनिल शर्मा तपाईँलाई?
जननेता भने के हो? जनताको काम गर्ने होइन। उनले के गरे तपाईँहरूले देख्नु भएन अस्ति? गाउँ गाउँबाट क्यान्सर पीडितलाई घरबाट ल्याएर उपचार गराएर विश्व बनाएर पठाउने, अनि त्यो के हो? जननेता होइन?
उहाँलाई त जनताले त मेडिकल माफिया, मेडिकलको व्यापार गर्ने व्यापारीको रूपमा चिन्छन्, तपाईँले जननेता भन्दै हुनुहुन्छ।
तपाईँको भाषा गलत भयो तपाईँको। तपाईँलाई कसले सिकाएको थियो? जनता होइन त्यो, पार्टीका लठोत त झोलेहरूले हो। जनताले भनेको छ? जनताले त भगवान् मानेको छ नि, जननेता भनेको छ नि जनताले त। हेर्नुहोस् त, ऊ दुर्गा प्रसाई, हेलो हेर्नुहोस्, उहाँले के भन्नुभयो? एउटा घर म एक परिवारको निम्ति एउटा घर बनाइदिन्छु भने। त्यो 20 लाख लाग्यो भने लागोस्, 15 लाख लाग्यो भने लागोस्, त्यहाँ 3000 घर चाहिँ तपाईँको चाहिँ भत्किएका होलान्।
दुर्गा प्रसाईले सक्छन् त्यो बनाइदिने?
एउटा घर भनेको छन् उनले एक परिवारको निमित्त,
आफैले आज भर्खर प्रेसमिट गरेर उहाँले भन्नुभयो गणतन्त्र ढाल्नलाई मलाई 50 लाख रुपियाँ चाहियो, सरकारले मलाई अब 50 लाख रुपियाँ दिनु पर्यो, क्युआर पठाएको छु प्रधानमन्त्रीलाई भनेर पैसा माग्दै हुनुहुन्छ।
होइन
के खुपीले बनाउनुहुन्छ उहाँले?
होइन उहाँ त।
हेमन्त सेनाज्यू, हार्दिक स्वागत छ उल्लास समाचारमा हजुरलाई।
धन्यवाद, नमस्कार, ठिकै छ।
आरामै हुनुहुन्छ? अब भूकम्प आइसकेपछि राष्ट्रपतिको पूर्व निर्धारित कार्यक्रम थियो युरोप भ्रमण जाने। धेरैले टिका टिप्पणी गरिरहेको थिए राष्ट्रपति युरोप भ्रमणमा जानुहुन्न, भ्रमण स्थगित गर्नुपर्छ भनेर आम जनताहरूले प्रश्न उठिरहेको थियो। तपाईँले प्रश्न उठाइराख्नु भएको थियो, सामाजिक सञ्जालबाट खबरदारी भइरहेकै थियो। अहिले राष्ट्रपतिले आफ्नो पूर्व निर्धारित भ्रमण कार्यक्रमलाई स्थगन गर्नुभएको छ। कसरी लिनुभएको छ यो विषयलाई, कसरी हेर्नुहुन्छ? तपाईँको विषय त सुन्दर रहेछ त राष्ट्रपति कार्यालयले।
पहिलो कुरो चाहिँ यो हामीले जुन किसिमको होइन प्राकृतिक हिसाबले दैविक हिसाबले विपत्ति भोग्न पर्यो, भूकम्प जस्तो चिज होइन, अब यसबाट जाजरकोट लगायत रुकुम पश्चिमका करिब 150 जना जति नेपालीहरूको चाहिँ मृत्यु भएको छ। मृतकप्रति हामीले हार्दिक श्रद्धाञ्जली अर्पण गर्नुपर्दछ र जो बाँचेका छन् र घाइते छन्, घाइतेको स्वास्थ्य लाभको कामना गरौँ र मृतकका परिवारप्रति हामीले समवेदना चाहिँ अर्पण गरौँ।
र अब अहिले यति बेला जुन हिसाबले चाहिँ तपाईँको यो भूकम्प गयो होइन, तपाईँ हामीले चाहिँ तपाईँ यो भवितव्य हो यो कुरा होइन, कसैले टारेर पनि टर्दैन, सुनामी जस्तो पनि होइन, सुनामी त केही समय अगाडि नै थाहा हुन्छ होइन, ठुला चाहिँ तपाईँको हावाहुरी, पसिना पानी यस्ता किसिमका कुराहरू पनि अलि अगाडि नै थाहा हुन्छ। तर यो चाहिँ के भन्दा भूकम्प भन्ने चिज चाहिँ आएपछि भन्दा थाहा हुन्छ मान्छेलाई, आए पछाडि मान्छेले अनुभव गर्छ, क्षति भएपछि मात्र जनताले र चाहिँ आम नागरिकले थाहा पाउने कुरा हो। यो संसारकै यही छ होइन। यसको चाहिँ असम्म वैज्ञानिकहरूले पनि यो कति बेला आउँछ, कति बेला आउँछ अथवा सचेत हुने समय त्यो विषयमा चाहिँ वैज्ञानिकहरूले समेत पत्ता लगाउन सकेका छैन।
यसलाई पत्ता लगाउन सकेका छैन।
यो साइन्सलाई समेत चाहिँ तपाईँको एउटा चाहिँ चुनौतीको विषय बनेको छ भूकम्प भन्ने कुरा। र दोस्रो कुरो भनेको देशको प्रधानमन्त्रीले भूकम्प गएकै भोलिपल्ट बिहान जुन राष्ट्राध्यक्षको हैसियतले, कार्यकारीको हैसियतले आफूले जनताको म चाहिँ तपाईँको जनप्रतिनिधि हो है भन्ने हिसाबले जुन किसिमले उनी नेपाली सेनाकै हेलिकप्टर लिएर भूकम्प पीडित बाटोमा मलमपट्टि लान जानुभयो, यति बेला चाहिँ प्रधानमन्त्री कार्यकारी तहमा रहेको व्यक्ति राष्ट्रको अभिभावक रहेछ भन्ने आम जनताले महसुस गरे। हेर्नुहोस्, चाहे त्यो जाजरकोट होस्, चाहे रुकुम पश्चिम होस्, र उनले त्यति मात्रै गरेनन्, आफू चढेकै हेलिकप्टरमा चाहिँ घाइतेहरूलाई हस्पिटलसम्म पुर्याए र आफू त्यो हेलिकप्टर नफर्किकन उनले के गरे भन्दा आफू नियमित उडानमा फर्के र त्यो हेलिकप्टर त्यहीँ छोडेर जनताको सेवामा लागे। हो, यसले के देखाउँछ भन्दा प्रधानमन्त्री यो देशमा सरकार रहेछ भन्ने कुरा चाहिँ अस्तिको घटनाले देखायो।
भूकम्पमा प्रधानमन्त्री जुन किसिमले बिहान बिहानै जानुभयो, 7 बजे नै उहाँ पुग्नुभयो।
हो, देखिनुभयो, हो देखिनुभयो। जनतालाई चाहिँ एउटा के हुन्छ भन्दा दुःख पीडामा घाइते भएका मानिसहरूलाई अभिभावक आउँदाखेरि त्यो सान्त्वना हुन्छ क्या, र त्यो सान्त्वनाले हौसला प्रदान गर्छ र उनीहरूमा जुन त्यो मनोबल छ नि, त्यो मनोबल उच्च भएर आउँछ। र यदि चाहिँ तपाईँको नबाच्ने स्थितिको मान्छे पनि उसलाई चाहिँ मनोबल प्राप्त हुन्छ, ऊ चाहिँ तपाईँको सक्रिय हुन सक्छ, बाँच्न सक्छ, त्यो चाहिँ स्थिति हुन्छ क्या। हो, यही सन्दर्भमा हो कार्यकारी प्रधानमन्त्रीले यो काम गरिरहेको सन्दर्भमा राष्ट्रपतिको चाहिँ युरोप भ्रमण भनेर आयो, हेर्नुहोस्, अनि हामी दुखी भयौँ।
भनेपछि अहिले भूकम्प पीडितहरूले सरकार छ, प्रधानमन्त्री छ नि यो देशमा।
हेर्नुहोस्, यहाँ जनता लास लडिरहेछ, हेर्नुहोस् आज जाजरकोटको अवस्था हेर्नुहोस् त, मलामीको सङ्ख्या र लासको सङ्ख्या बराबर छ। हेर्नुहोस्, जति मलामी छन् त्यति लास छ। हेर्नुहोस्, दाउरा पुगेको छैन त्यहाँ मान्छेको लास जलाउनको निमित्त, एउटै घरका चारजनाको एउटै चितामा जलाएको छ, त्यो परिस्थिति छ। अनि त्यस्तो बेलामा राष्ट्रपति जस्तो मान्छे, देशको अभिभावक जस्तो मान्छे विदेश भ्रमणमा जाने भनेर हामीले नै आलोचना गऱ्यौँ, यो सुहाउँदैन, यो मिलेन भन्यौँ। कमसेकम ढिलै भए पनि उहाँले विभिन्न किसिमका पहिला नागरिकता विधेयकमा गल्ती गर्नुभयो, हेर्नुहोस् होइन, त्यस पछाडिका चाहिँ आम माफीमा रिगलहरूलाई चाहिँ तपाईँको चाहिँ आम माफी दिने कुरामा गल्ती गर्नुभयो। त्यही कारणले गर्दाखेरि जनता उहाँको हातबाट टिको लाउन गएनन्। हिजो हत्यारालाई आम माफी दिनलाई सिग्नेचर गरेको त्यो अपराधी हातले अनि दिएको आशीर्वाद हामीलाई लाग्छ भनेको जनताले अनि टिको लाउनै गएनन्, बरु राजातिर गयो जनता। हेर्नुहोस्, त्यस पछाडि कमसेकम अहिलेको यो उहाँको यो जुन भ्रमण रद्द भयो भन्ने कुरा आएको छ, मैले पनि सामाजिक सञ्जालमा हेरेँ, यसले चाहिँ कमसेकम राष्ट्रपतिले पनि अभिभावकको भूमिका चाहिँ निर्वाह गर्न सक्नुभयो। अहिले यति बेला चाहिँ कमसेकम उहाँले के पनि भन्नु पर्थ्यो भन्दा यो भ्रमणमा लाग्ने खर्च सरकारले भूकम्प पीडितको निमित्त त्यो राहत कोषमा चाहिँ तपाईँको चाहिँ दाखिला गरोस् भनेर भन्न सक्नु भएको भए अझै राम्रो हुन्थ्यो, सुनमा सुगन्ध हुन्थ्यो। तैपनि उहाँले भ्रमण रोक्नुभयो। देशभित्र यस्तो चाहिँ आपत परेको बेलामा होइन, सङ्कट परेको बेलामा आज तपाईँ भूकम्प पीडितहरू पाल पाएका छैनन्, तल चाहिँ तपाईँको घाँस बाँस कपास छैन होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अब राष्ट्रपतिले जे गर्नुभयो यो निर्णय चाहिँ उहाँले सही नै गर्नुभएको छ, यो राम्रो मान्नुपर्छ।
यसलाई राम्रो भन्नुहुन्छ तपाईँले? जस्तो प्रधानमन्त्री भूकम्प प्रभावित क्षेत्रमा जानुभयो, कतिपयले यसलाई पनि आलोचनाको विषय बने, प्रधानमन्त्रीले स्टन्ट गर्यो, यसमा पनि स्टन्ट गर्यो, किन जाने प्रधानमन्त्री? काठमाडौँमा बसेर भूकम्प पीडितलाई राहत र उसका योजनाहरू बनाए पुग्छ, पैसा पठाइदिए पुग्छ, राहत सामग्रीहरू पठाइदिए पुग्छ, प्रधानमन्त्री जाँदा के लगेर जाने हो, उल्टो त्यहाँ घाँडो बन्न किन गएको भनेर मान्छेले प्रश्न त गर्छन् नि।
होइन, एउटा मलमपट्टि लाउनको निमित्त मैले अघि पनि भने अभिभावक प्रधानमन्त्री भनेको कार्यकारी तहको व्यक्ति अभिभावक हो, हौसला बढ्छ, मनोबल बढ्छ। उहाँ जानुभयो त्यो राम्रो भएको अति उत्तम हो त्यो। हेर्नुहोस्, त्यो पनि भोलिपल्ट बिहानै जानुभयो होइन, र त्यहाँको वस्तुस्थिति बुझ्नुभयो। तत्काल सुरक्षाकर्मीलाई चाहिँ खटाएर चाहिँ त्यहाँका सिडिओहरूलाई मिटिङ बसाएर उहाँले के गर्नुभयो भन्दा उद्धारको निमित्त र राहतको निमित्त चाहिँ जुन काम गर्नुभयो त्यो सराहनीय काम छ क्या, त्यो सल्युट एबल काम छ। हेर्नुहोस्, आजसम्म जति काम गरे उनले यो कामको निमित्त चाहिँ उहाँलाई सल्युट गर्नुपर्छ प्रधानमन्त्रीज्यूलाई। हेर्नुहोस्, देखिने काम आजसम्म प्रधानमन्त्रीले गरेको देखिने काम यही भयो। हेर्नुहोस्, र अर्को कुरो भनेको अरू पार्टीका जो छन् नि, ठुला पार्टी त्यहाँ धेरै छन् नि, माओवादी त तेस्रो पार्टी हो, पहिलो पार्टीको अध्यक्ष गए पनि हुन्थ्यो नि, उनको पनि त भोटर थियो होला त्यहाँ।
काङ्ग्रेस सभापति।
हेर्नुहोस्, अनि दोस्रो पार्टीको अध्यक्ष गए पनि हुन्थ्यो, हेर्नुहोस्, उनको पनि भोटर थियो होला त्यहाँ, जनता त उनको पनि होला। अनि आफू नजानी अर्काको खुट्टा तान्ने क्या, यो फटाहरू क्या, यो डाँकाहरू हो नि त यिनीहरू। हेर्नुहोस् है, त्यस कारणले गर्दाखेरि चाहिँ जे गरे प्रधानमन्त्रीले, अब यहाँ के छ भन्दा गएन गएन भनिदिन्छन्, गयो स्ट्यान्ड भनिदिन्छन् क्या।
अहिले रबि लामिछाने गएर रेडियोकर्मी बन्नुभयो, उहाँ पूर्व कर्ममा फर्किनु भएको छ, एउटा पार्टीको सभापति क्षणिक समयको लागि नै होला, ठिकै छ, तर त्यसलाई पनि मान्छेले आलोचनाको विषय त्यस्तो घटिया काम गरे भनेर मान्छेले घन्टी पार्टीले स्टन्ट गर्यो भनेर भन्नेहरू छँदैछन्। तपाईँले भन्नुहुन्छ शेरबहादुर देउवा गएन, केपी ओली गएन, उहाँहरू किन जाने त्यो स्टन्ट गर्नलाई? प्रधानमन्त्री जानु पुग्दैन, नेताहरू किन जाने?
तपाईँ पहिले के बुझ्नुपर्छ भन्दा यिनीहरू त्यो निर्वाचन क्षेत्रबाट आफ्ना जितेर आएका भए। हेर्नुहोस् है, जाजरकोट, रुसुङ, रुकुम पश्चिम भने त त्यहाँ माओवादीको गढ हो। हेर्नुहोस्, यिनका पार्टीका नेताले जितेर आएको भए यिनीहरू गइहाल्थे। हेर्नुहोस् है, हेलिकप्टर चढेर जान्थे, किन भन्दा यिनीहरू त जहाँ पनि हेलिकप्टर चढेर जान्छन् नि त। हेर्नुहोस्, अनि त्यहाँ सुकुटी बेच जान्छन् हेलिकप्टर चढेर रिफ्रेस हुनलाई, गएर पिङ खेलेर आउँछन्। ओलीको त त्यही देख्यो नि त, दसैँ तिहार देखेन भने तपाईँले दसैँमा अस्ति हो। तर जनतालाई त्यस्तो आपत पर्दाखेरि यिनीहरू जाँदैनन्। यिनीहरूले के सोध्छन् भन्दा त्यो हाम्रो भोटर होइन, त्यो माओवादीको भोटर मऱ्यो भन्छन् कि यिनीहरूले। जनतै सम्झेन क्या, जाजरकोट र रुकुमको जनतालाई यिनीहरूले जनतै सम्झेन। हेर्नुहोस्, एमाले काङ्ग्रेसहरूले, किनभने त्यहाँबाट यिनका मान्छेहरू निर्वाचित भएर आएनन्, त्यो माओवादीको गढ भनिन्छ क्या त्यहाँ।
कसले भन्नु त?
जनता त सबैको होला नि। अनि यिनीहरूले जनतालाई के बनायो भन्दा करदाता र मतदाता मात्रै बनायो क्या। हेर्नुहोस्, आफूले केही दिन नपर्ने जनतालाई होइन, अनि मात्र के बनाउने भन्दा करदाता र मतदाता मात्रै बनाउने, नम्बर एक। नम्बर दुई, अब यो पुरानाको त के कुरा गर्नु, नयाँ आएका मध्ये तपाईँहरूले नै भन्नुहुन्थ्यो पहिला रबि लामिछाने भगवान् हो भन्नुहुन्थ्यो, देख्नुभयो नि को रहेछ रबि लामिछाने, भगवान् हो कि होइन रहेछ? मलमपट्टि लाउनु त गएन, अहिले गएन, भगवान्को काम गरे अहिले।
रबि लामिछानेले भगवानको रूप धारण गरे।
हेर्नुहोस्, रुकुम पश्चिमका र जाजरकोटको जनताको निमित्त भगवान्को काम गरे रबि लामिछानेले। 24 घन्टा खटिएका छन्। त्यो रेडियो फेरि रेडियो पाइला भन्ने सबै ठाउँमा सुनिने रहेछ। हेर्नुहोस्, रुकुम पश्चिममा नै सुनिने रहेछ, जाजरकोटमा नै सुनिने रहेछ। त्यहीँबाट उनले लाइभ गरे, कहाँ कहाँ के के चाहिँ आवश्यक छ त्यही चाहिँ त जनताको आवाज सुने, आफूले राहत पनि लिएर गए। हेर्नुहोस्, तर अरू जान सके त अरू पार्टीका सभापतिहरू को गए? रबि लामिछाने त सभापति पनि गए, उनले आफ्नो मेडिकल टिम पनि लिएर गए।
स्टन्ट गर्न किन जाने, रेडियोमा बोल्न किन जाने, भाँड किन गर्ने, सुरक्षा निकायलाई किन डिस्टर्ब गर्न जाने?
ए तपाईँ के कुरा गर्नुहुन्छ?
काम गरिरहेको छ सरकारले।
डाक्टर तोसिमा कार्कीले त्यहाँ घाइतेको मलमपट्टि ला देख्नु भयो नि तपाईँले?
ठिक छ, डाक्टर जानुभयो, रबि लामिछानेले गएर के काम गर्ने भन्ने हुन्छ नि मान्छेले।
होइन, आफ्नो क्षेत्रबाट आफूले जुन क्षेत्र जानेको छ उनले के भने, म भोटको निमित्त होइन है, भोट माग्न आए नभन्नुहोस्, मैले स्टन्ट गरेको होइन, मैले आजभन्दा 25 वर्ष अगाडि गरेको पत्रकारिताको हिसाबले, पत्रकारको हिसाबले आज रबि लामिछाने एउटा पत्रकारको हिसाबले आज तपाईँहरूलाई सहयोग गर्न आइरहेछ। राष्ट्रिय स्वतन्त्र पार्टी नभन्नुहोस्, उहाँले त्यो भन्नुभएको छ। त्यो लाइभ हेर्नुभयो तपाईँले? अनि अरू पार्टीको सभापति अध्यक्ष किन नगएको त? आफू नजानी, कम्पाउन्डबाट बाहिर ननिस्किने, किन भन्दा यिनीहरूको आरसिसी घर छ, 9 रेक्टरको भूकम्प गयो भने भत्किँदैन। जनता घर त त्यस्तो रहेछ, हेर्नुहोस्, माटोको घर, फुसको छानो, 6.4 नै ध्वस्त हुने। अनि हेर्नुहोस् त, त्यही घरबाट यिनीहरू नेता भएर आए, यिनका त्यस्तै घर थियो नि पहिला। आज यिनको चाहिँ आरसिसी गरे घर, 9 रेक्टरको भूकम्पले पनि नभत्किने घर, त्यसमा पनि घरलाई छेक्न छुट्टै कम्पाउन्ड। जनताको चाहिँ त्यो रहेछ नि त अवस्था, आफ्नो मात्रै बनाउनु जाने रहेछ नि यिनीहरूले, जनतालाई त देखेकै रहन्छ हो। त्यसले गर्दा यिनीहरूले के बुझ्नुपर्छ भन्दा रबि लामिछानेहरूलाई र प्रधानमन्त्री त्यहाँ जाँदाखेरि प्रधानमन्त्रीलाई स्टन्ट गर्न गयो होइन, त्यो मतको निमित्त गयो भन्नुभन्दा पनि कम्पिटिसन गर न जनतालाई सहयोग गर्नको निमित्त आपत पर्दा
एमाले 1 करोड पैसा दिने भयो, काङ्ग्रेसले 50 लाख रुपियाँ भूकम्प पीडितको लागि राहत दिने कुरा गरिरहेको छ।
होइन, त्यो त स्वागत योग्य छ होइन, ठिक छ, त्यो स्वागत योग्य छ।
अनि त्यहाँ गएर के केपी शर्मा ओली गएर त्यहाँ भूकम्प पीडितलाई कुनै एउटा ढुङ्गो उठाउन उहाँले सक्नुहुन्छ कि न? रबि लामिछानेले कुनै एउटा ढुङ्गो उचाल्नु भएको छ कि? केही गरेकै छैन, किन जाने ढाँड भन्न? राष्ट्रिय स्वतन्त्र पार्टीले यो रबि लामिछाने गएर गरेको चिज स्टन्ट बाहेक होइन भन्ने आधार के छ तपाईँले भन्नु त?
कतिपय साइकोलोजिकल हेर्नुहोस्, साइकोलोजिकल ट्रिटमेन्ट भन्ने हुन्छ क्या, मान्छेलाई सुई लाउनै पर्दैन। अभिभावक गएर यसो मसार्दियो भने पनि, हेरिदियो भने पनि, सुनिदियो भने पनि उसको कुरा त्यो बिरामी जुरुक्क उठ्छ क्या। त्यो साइकोलोजिकल ट्रिटमेन्ट हुन्छ। देशका पूर्व प्रधानमन्त्रीहरू जाँदाखेरि, त्यहाँ अभिभावकहरू जाँदाखेरि
त्यसो भए रबि लामिछानेले जाजरकोटमा भगवानकै रूप धारण गरे।
भगवानको रूप धारण गरेर, साक्षात भगवान भन्छ नि, साक्षात बुझ्नुहुन्छ तपाईँले? साक्षात भनेको जीवित भगवान के हो, जीवित भगवान भनेको रबि लामिछाने रहेछ। जहाँ पनि पुगे उनी, हेर्नुहोस् जुनसुकै आपतमा पनि पुगेका छन्। हिजो टेलिभिजनको कार्यक्रम गर्दा होस्, विदेशबाट चाहिँ तपाईँ फँसेका नेपालीहरू ल्याए, उद्धार गरे उनीहरूको, हेर्नुहोस् जेलमा भएकालाई ल्याए, हेर्नुहोस् आज तिनै चाहिँ रबि लामिछानेले यस्तो भूकम्प जाँदाखेरि पनि भूकम्प पीडित आफ्नो ज्यानको त सुरक्षा गर्नुपर्छ नि, तर उनले के गरे भन्दा मभन्दा ठुलो जनता हो, हेर्नुहोस् मलाई जुन ठाउँमा पुग्यो म पुगेँ त्यो जनताको कारणले पुगेँ भनेर जनताप्रति रेस्पोन्सिबल क्या।
रेडियोमा कार्यक्रम चलाएर
यतिको रबि लामिछाने जति रेस्पोन्सिबल नि यी पुराना केपी शर्मा ओली, शेरबहादुर देउवाहरू हुन्थे भने आज यिनीहरूले हामीलाई पटक पटक चुनावमा भन्छन् नि, सिङ्गापुर बनाउँछु, स्विजरल्यान्ड बनाउँछु भनेर भन्छन् नि, त्यो उहिले भनिसक्ने रहेछ नेपाल, विकसित नेपाल उहिले भइसक्ने रहेछ।
एउटा कार्यक्रम रेडियोमा कार्यक्रम चलाउँदाखेरि एउटा पार्टीको सभापतिले रेडियोमा कार्यक्रम चलायो भने त्यो भगवान, साक्षात भगवान हुन्छ।
तपाईँ हेर्नु न, मेडिकल टिम, त्यत्रो मेडिकल टिम गएको छ तोसीमा कार्कीहरूको नेतृत्वमा।
राज्यले खटाएकै छ, मेडिकल टिमहरू खटाएकै छ, तोसीमाहरू जानुभयो, राम्रो कुरा उहाँको पेसागत हिसाबमा। रबि लामिछानेले रेडियोमा कार्यक्रम चलाएर भगवान कसरी भयो हेमन्तजी?
अब तपाईँ फेरि म त यो दोहोऱ्याउँछु यो कुरा, उनले के गरे भन्दा जनतालाई कमसेकम कहाँ कहाँ के के आवश्यकता छ, कहाँ कहाँ उद्धार गर्न बाँकी छ। कतिपय मान्छे त पुरिएरै बसेको थियो नि त, टाउको मात्रै देखिएको देख्नु भएन अस्ति बल्ल बल्ल गएर निकालेर ल्याइएको। हेर्नुहोस् अझै पनि पूर्ण रूपमा चाहिँ त्यहाँबाट चाहिँ निकाल्न सकिएको छ कि छैन, यो सबै कुरा सूचना पनि त विकट ठाउँ छ, हिँडेर आएर सूचना दिन सम्भव छैन। रेडियोको माध्यमबाट रेडियो सुनेर भए पनि कमसेकम सूचना लिएर चाहिँ त्यहाँबाट सुरक्षाकर्मी पठाउन सकियो भने एउटा व्यक्तिलाई त उसले जोगाउन सक्छ नि, होइन? एउटा मृत्युको चाहिँ मृत्यु कुरिरहेको मान्छेलाई त जोगाउन सक्दैन, त्यसलाई हरेक संयन्त्रको प्रयोग गर्नुपर्छ। त्यस कारणले चाहे सुरक्षाकर्मीले आफ्नो गरेको काम भन्नुहोस् होइन, त्यहाँ राष्ट्रिय सेवकको हैसियतले नेपाली सेनाले गरेको छ, सशस्त्र प्रहरीले गरेको छ, नेपाल प्रहरीले गरेको छ, होइन, त्यहाँको कर्मचारी प्रशासनले गरेको छ, निजामती कर्मचारीले गरेका छन्, अरू सामाजिक सङ्घ संस्थाहरूले गरेका छन्, सरकारले गरेको छ। यो सबै हिसाबले के छ भन्दा एउटा मलमपट्टिको काम गर्छ। त्यस कारण हामीले के बुझ्नुपर्छ भन्दा यो भोटको राजनीति मात्रै होइन, यो चाहिँ पुराना राजनीतिक दलका नेताहरूलाई चाहिँ चोटको राजनीति चाहिँ हो।
स्टन्ट पनि होइन त्यसो भए।
चोट क्या, तिमीले केही गर्न सकेनौ, यिनले त के गरे तपाईँलाई थाहा छैन? 72 सालमा भुइँचालो गयो,
तिरपाल पनि हरायो त्यो बेला, चामल हरायो।
तिरपाल चोरे सभासदहरूले, त्यति बेला सभासद थिए 72 सालमा वैशाख 12 गते भूकम्प गयो, संविधान जारी हुनुभन्दा अगाडि तिनीहरू सभासद थिए, तिरपाल चोरे। तत्कालीन अर्थमन्त्री के डाक्टर त्यो डाँका जस्तो लाग्छ मलाई त्यो, त्यसले त जस्ता पत्ता लगाएर बेच्यो त्यो।
रामशरण महत।
हेर्नुहोस् नुवाकोटमा लगेर बेचेन जस्ता, 3 गाडी जस्ता बेचेन लगेर समातेर ल्याएन पछि उसको पिएर एउटा समूहले। त्यही गर्दा यस्ता मन्त्रीहरू थिए हेर्नुहोस्। त्यही गर्दा यहाँ पनि त्यो हुनसक्छ है। फेरि नेता त चाहिँ तपाईँको यिनीहरू चोर भन्छन् मान्छेले, राजनीतिले चोर भने, तर चोर भन्नु चाहिँ यिनीहरूलाई अलिक त्यो सभ्य भाषा प्रयोग नगरौँ, यिनीहरूलाई डाँका भन्नुपर्छ। किनभने चोरले चाहिँ के गर्छ भन्दा नथाहा पाउने गरी चोर्ने हो। चोरले चाहिँ सुतेको समयमा चोर्ने हो क्या।
त्यसो भए रवि लामिछानेले स्टन्ट गर्यो, भोटको राजनीति गर्यो,
डाँकाले चाहिँ के गर्छ हो, डाँकाले के गर्छ भन्दा तपाईँ हामीले थाहा पाइ पाइ आँखै अगाडि तपाईँ हामीलाई बन्धक बनाएर डकैत गर्छ क्या, लुटपाट मचाउँछ।
यहाँ त्यस्तो नहोस्, ठिक छ।
यो देशमा त्यो भइरहेछ हो। यो परिस्थितिमा पनि अब अहिले जनताहरूले त्यहाँ मैले भिडियोहरू हेर्दै थिएँ, उनीहरूले आजसम्म पनि त्यहाँ राहत पाएको छैन, हामीले खुल्ला आकाश पनि सुत्नु परेको छ भनिरहेछ। अब यहाँ हेलिकप्टरले चाहिँ राहत ओसारेको ओसारेको छ भनेर खबर आउँछ। हेर्नुहोस्, कान्तिपुरले आज मात्रै रिपोर्ट निकालेको छ, त्यहाँबाट स्थगन रिपोर्ट निकालेको छ राहत पाइएन भनेर। त्यही त सिडिओ कार्यालयले पनि मिटिङ मात्रै गरेर बस्ने होइन क्या, त्यहाँ मिटिङ बस्दा बस्दै उहाँ चिसोले कोठाइरहेर मान्छे मर्ला क्या, पहिला बाँड अनि मिटिङ बस्छ क्या। हेर्नुहोस्, यस्तो भवितव्य पर्दाखेरि त्यो मिटिङ बस्ने, सर्वदलीय बैठक बस्ने, अनि सर्वदलीय बैठकमा एउटाले चाहिँ तपाईँको चाहिँ त्यहाँ सिँगोरी खेल्ने होइन, र आफ्नो नेता कार्यकर्तालाई मात्रै चाहिँ तपाईँको चाहिँ बाँड्ने, यो छ नि त प्रचलन हाम्रो त हो। त्योभन्दा पनि समग्र जनतालाई, सम्पूर्ण चाहिँ तपाईँको पीडितहरूलाई चाहिँ यो हामी सबैको र हाम्रो कर्तव्य हो। यी हाम्रा जनता हुन्, पहिला सास बचाइदिउँ, उनीहरूको सास बचाइदिइसके पछाडि अनि अरू मिटिङ गरौँला भनेर चाहिँ हामीले चाहिँ पहिला तत्काल राहत बाँड्नु पऱ्यो। यहाँ काठमाडौँमा यति चिसो भइसक्यो, त्यहाँ कति चिसो बढ्यो होला हेर्नुहोस्, अरू रोगहरू फैलिन सक्छ होइन।
त्यसो भए रवि लामिछानेलाई भोटको राजनीति गर्यो, स्टन्ट गर्यो भन्नेहरू कसले भन्दैछ त?
अनि त्यति मात्रै होइन, हो तपाईँले अहिले भन्नुभयो नि,
सामाजिक सञ्जालमा त चर्को आवाज छ।
हो यो एमाले र जुन काङ्ग्रेसले, एमाले र काङ्ग्रेसले जुन एउटा चाहिँ फन्डा मचाएको छ नि, ऊ आफू सिन्को भाँच्दैन, गफ चाहिँ मुढा भाँच्छु जस्तो गर्छ फेरि। यसरी नै सोफामा बस्न पायो भने ऊ बेर नै बोल्न सक्दैन फेरि। हेर्नुहोस्, यसरी सोफामा बसेर बोल्न पायो भने उसले मुढो भाँच्ने गफ गर्छ हेर्नुहोस्, तर काम चाहिँ सिन्को भाँच्दैन फेरि। हो त्यस्ता मान्छेले चाहिँ नयाँ आएका शक्ति रबि लामिछानेहरूलाई पटक पटक दुत्कारिरहने, राजनीतिक प्रतिस्पर्धामा आए, दल खोले, पहिलो निर्वाचनमा 21 सिट ल्याइसके, अझै पनि यिनीहरू के चेत्या छैनन् क्या हेर्नुहोस्। हो त्यसले गर्दा ओलीले र शेरबहादुर देउवाहरूले के बुझ्नुपर्छ भन्दा नयाँ आएकाहरूसँग सिक, तिमीले त हिजो गरेनौ, गरेको भए यो परिस्थिति हुँदै हुन्थेन। 19 महिनामा 24 लाख युवा विदेश गए, असोज महिनामा मात्रै 56,000 गए विदेश। हेर्नुहोस् अहिले हेर्नुहोस् त एयरपोर्टको अवस्था के छ, पर्खाइ रुवाई बिदाई छ एयरपोर्टको अवस्था हेर्नुभयो भने तपाईँले। कोही श्रीमान आउँछ, दाजुभाइ आउँछ भनेर पर्खिरहेछन्, कोही बिदाई गर्नलाई रोइरहेछन्। त्यो परिस्थिति अहिले चाहिँ तपाईँको के छ भन्दा एयरपोर्टको छ। हेर्नुहोस् यो कसले गर्यो भन्दा यिनीहरूले गरे हेर्नुहोस्। हो त्यस कारणले गर्दाखेरि फेरि हाम्रो पुस्ता कस्तो भयो भने 46 सालको आन्दोलन पनि अलिअलि हामीले अनुभव गऱ्यौँ, 52देखि 62को त पुरै अनुभव गऱ्यौँ, त्योभन्दा ठुलो चाहिँ दरबारको म्यासेकर भएको पनि त्यो हामीले देख्यौँ हेर्नुहोस्। अनि अर्को राजा नियुक्ति भएको पनि चाल पायौँ, राजा हटाएको पनि चाल पायौँ, 62-63को आन्दोलन पनि हामीले अनुभव गऱ्यौँ। अनि 72 सालको यो ठुलो विनाशकारी भूकम्प पनि हामीले अनुभव गऱ्यौँ र संविधान सभाबाट संविधान जारी भएको पनि हामीले अनुभव गऱ्यौँ क्या। अब हामी भाग्यमानी हो कि चाहिँ तपाईँ अभाग्य पुस्ता हुन चाहिँ धेरैले ज्यान पनि गुमाउनु पर्यो, यही बिचमा ठुल्ठुला घटनाहरू हामीले चाहिँ भोग्नु पऱ्यो कि।
ठुल्ठुला घटनाहरू हाम्रो पालामा भए।
हामी चाहिँ तपाईँको यो चाहिँ सौभाग्य हो कि चाहिँ दुर्भाग्य हो, तर हाम्रो पुस्ताले यो बेहोर्यो के। त्यस पछाडि कोभिड जस्तो चाहिँ तपाईँको चाहिँ रोग पनि, महामारी पनि, विश्वव्यापी महामारी नै हामीले चाहिँ बेहोर्यौँ होइन।
महामारी, विश्वव्यापी महामारी।
र अहिले अर्को फेरि भूकम्प पश्चिम नेपालमा पनि हामीले बेहोर्दैछौँ भनेपछि हामीले यस्ता धेरै घटनाक्रमहरू चाहिँ यो बिचमा बेहोरिरहेका छौँ। हो त्यस कारणले गर्दा यी मधेस आन्दोलनहरू बेहोर्यौँ होइन, जातीय आन्दोलनहरू बेहोर्यौँ, यो थिएन नि पहिला। हो त्यस कारणले गर्दाखेरि हामीले यी सबैहरू चाहिँ हाम्रो अनुभवहरूलाई चाहिँ हामीले के गर्न सक्नुपर्छ भन्दा एकीकृत गर्न सक्नुपर्छ। यो अनुभवलाई चाहिँ हामीले ग्र्याब गर्न सक्नुपर्छ र यसलाई चाहिँ कमसेकम परिणाममुखी बनाउन सक्नुपर्छ क्या। तर यी चाहिँ तपाईँको जो चाहिँ तपाईँको यी पुरा कोरा कर्कटहरू छन् नि, यिनले यो कुरा बुझ्दै बुझेनन् के। यिनले त के मात्रै गरे भन्दा खालि सोफामा बस्ने, अर्कालाई दुत्कार्ने, हेर्नुहोस् सरकारलाई चाहिँ खुइल्याउने, नयाँ आएका दललाई दुत्कार्ने, आफू सिनको नबाच्ने, गफ चाहिँ मुढा भाँचेको लाउने, अनि पर ताली खाने, अनि चाहिँ आनन्द मान्ने, त्यसरी निन्दा लाग्दो रहेछ यिनीहरूलाई, आत्मरतिमा रमाउने के हो।
अब आत्मरतिमा रमाउने।
त्यस कारणले गर्दाखेरि अहिले रबि लामिछाने पनि एउटा भगवानको रूपमा आएका छन्। हेर्नुहोस् ऊ माननीय सुनिल कुमार शर्मा हेर्नुहोस् त, सांसद त 275 छन् नि अहिले, माननीय सुनिल कुमार शर्मै चाहियो नि त। उनले के भने भूकम्प पीडितलाई म निःशुल्क उपचार गरिदिन्छु। कस्तो ठुलो हृदय हेर्नुहोस् त, त्यस्तो हृदय चाहियो क्या। जननेता भने त्यो हो क्या, जननेता। बिपीको झल्को आउँछ क्या अहिले माननीय सुनिल कुमार शर्मा देख्दाखेरि मलाई, हेर्नुहोस् त्यस्तो झल्को आउँछ।
बीपी जस्तो लाउँछ सुनिल शर्मा तपाईँलाई?
जननेता भने के हो? जनताको काम गर्ने होइन। उनले के गरे तपाईँहरूले देख्नु भएन अस्ति, गाउँ गाउँबाट क्यान्सर पीडितलाई घरबाट ल्याएर उपचार गराएर विश्व बनाएर पठाउने, अनि त्यो के हो? जननेता होइन।
उहाँलाई त जनताले त मेडिकल माफिया, मेडिकलको व्यापार गर्ने व्यापारीको रूपमा चिन्छन्, तपाईँले जननेता भन्दै हुनुहुन्छ।
तपाईँको भाषा गलत भयो तपाईँको। तपाईँलाई कसले सिकाएको थियो? जनता होइन त्यो, पार्टीका लठोत्त झोलेहरूले हो। जनताले भनेको छ? जनताले त भगवान् मानेको छ नि, जननेता भनेको छ नि जनताले त। हेर्नुहोस् त ऊ दुर्गा प्रसाई, हेलो हेर्नुहोस्, उहाँले के भन्नुभयो? एउटा घरमा एक परिवारको निम्ति एउटा घर बनाइदिन्छु भने। त्यो 20 लाख लाग्यो भने लागोस्, 15 लाख लाग्यो भने लागोस्, त्यहाँ 3000 घर चाहिँ तपाईँको चाहिँ भत्केका होलान्।
दुर्गा प्रसाईले सक्छन् त्यो बनाइदिने?
एउटा घर भनेका छन् उनले एक परिवारको निमित्त
आफैले आज भर्खर प्रेस मिट गरेर उहाँले भन्नुभयो गणतन्त्र ढाल्नलाई मलाई 50 लाख रुपियाँ चाहियो, सरकारले मलाई अब 50 लाख रुपियाँ दिनु पर्यो, क्युआर पठाएको छु प्रधानमन्त्रीलाई भनेर पैसा माग्दै हुनुहुन्छ।
होइन।
के खुपीले बनाउनुहुन्छ उहाँले?
होइन उहाँ तपाईँ के मान्नुहोस् भन्दा उहाँले क्रिकेट खेलाडीलाई 5 लाखको पुरस्कार दिन्छु भन्नुभएको छ, ब्याट स्याट किनिदिन्छु भन्नुभएको छ। ऊ हात्ती हामी कस्तो भोका नाङ्गा भएछौँ, भारतीय दूतावासले क्रिकेटको लागि खेलाडीलाई ब्याट दिन पर्यो, हेर्नुहोस् सम्पूर्ण उपकरण दिन पर्यो, छिमेकी भने के हो भन्ने कुरा भारतले बुझ्यो क्या हामीलाई। हेर्नुहोस् त, एउटै सिरान छ हाम्रो होइन, हामी हिमवत खण्डको हो क्या नेपाल भारत चाहिँ तपाईँको। हेर्नुहोस् सिरान एउटै छ, कहिले कहिले खुट्टा लाग्छ र हामी दुध काट्छौँ, गाली पनि गर्छौँ, समस्या छ भन्छौँ होइन, हामी हिपामा परे पनि भन्छौँ।
हामीलाई हेप्छ।
तर आज छिमेकी नै चाहियो नि त, ब्याट किनिदिनु पनि भारतै चाहियो। हेर्नुहोस् अहिले भूकम्पमा हिजो मात्रै चाहिँ भारतीय राजदूतले चाहिँ तपाईँको त्यत्रो सामग्री हस्तान्तरण गर्नुभयो 11 टन। हेर्नुहोस् त्यहाँ तिरपाल थिए, टेन्ट थिए, स्वास्थ्य सामग्री थिए, खाद्यान्न थिए, लत्ता कपडा थिए, भारतै चाहियो नि त हामीलाई। तर हाम्रो त दैलो क्या, ढोका भन्छ नि, ढोका ढोका दक्षिण फर्किया छ क्या हाम्रो, हरेक घरको ढोका दक्षिण फर्किया छ क्या। हेर्नुहोस् हाम्रो उत्तर त चाहिँ तपाईँको करेसा हो, तपाईँलाई अगाडिको आँगनको महत्त्व हुन्छ कि पछाडिको करेसाको महत्त्व हुन्छ? आँगनकै महत्त्व हुन्छ नि। तपाईँको ढोकाबाट फुत्त निक्लिनु भनेको आँगनमा हो क्या, करेसामा होइन। आँगन घुमिसकेपछि बल्ल तपाईँ करेसामा जाने हो। त्यो सम्बन्ध हाम्रो भारतसँग छ, छिमेकीले यो सम्बन्ध राख्यो होइन।
ठिक छ, अब यो विषयमा
त्यस्तै अहिले हाम्रा दाजुभाइहरू यसरी यिनीहरू चाहिँ अरू बेलामा जति जुटुन् जति चाहिँ फुटुन्, तर यो आपत पर्दाखेरि चाहिँ जुन जुटेर यिनीहरूले चाहिँ काम गरे, जस्तै एमाले 1 करोड दियो त्यो राम्रै कुरा हो, काङ्ग्रेसले 50 लाख दियो राम्रै कुरा हो, माओवादीले 30 लाख दिने निर्णय गरेको छ आफ्नो हैसियत अनुसार होइन, 10 लाख दिने निर्णय गरेको छ होइन।
माओवादीले 30 लाख दिने कि कति भन्दैछ, बाबुराम भट्टराईको पार्टीले 10 लाख रुपियाँ दिने भनिरहेछ।
अरू अरू चाहिँ तपाईँको हेर्नुहोस् त, यिनले अस्ति लगेर खोरमा राखे मिनबहादुर गुरुङलाई, उनीहरूले आज प्रधानमन्त्रीलाई गएर दिनु पऱ्यो 1 करोड 11 लाख। हेर्नुहोस् हृदय त रहेछ नि नेपालीको, लगेर कोचे हिजो हेर्नुहोस् एउटा जनजातिको छोरालाई बलाउटर खायो भनेर कोच्न सकेन माधव नेपाल र बाबुराम भट्टराईहरूलाई। हेर्नुहोस् चाहिने रहेछ उही एनआरएनए यिनीहरूले चाहिँ तपाईँको दुध कारे, रामकुमार झाँक्रीहरूले हेर्नुहोस् त अस्ति कस्तै दुध कारेको, तर चाहिने रहेछ त्यही एनआरएनए। झाँक्रीले के दियो त त्यहाँ गएर ढ्याङ्ग्रो ठटायो, एउटा झाँक्रीले ढ्याङ्ग्रो ठटायो भूकम्प पीडित भाटा गएर, एनआरएनले त सामान लिएर गयो, सहयोग लिएर गयो। अनि एनआरएनलाई नागरिकता च्यातेर जाने तिमीहरू भनेर दुध कार्न मिल्छ?
च्यातेर गएको होइन, यथार्थ बोलेको होइन नि झाँक्रीले।
झाँक्रीले त्यो रिसको झोकमा उनको पार्टीको एउटा कोषाध्यक्ष मागेको रहेछ त्यहाँ एनआरएनएमा, त्यहाँ पनि गठबन्धन रहेछ नि त। अब माओवादी काङ्ग्रेसले दिएन, नदिइसकेपछि यसै हाम्रो छैन उसै हाम्रो छैन, फेरि यिनको रहेछ जम्मा एउटा कतारमा होइन, त्यो कतारको एउटा चाहिँ तपाईँको चाहिँ साथीलाई बनाउनु खोजेको रहेछ, त्यो नपाइसकेपछि उनले दुध कारेको। हेर्नुहोस् हामीले प्रश्न कहाँबाट सिर्जना गर्नुपर्छ भन्दा नेपालीहरू विदेश रहरले होइन क्या बाध्यताले गएका छन्, नम्बर 1, र जान बाध्य बनाउनेहरू यिनीहरू हो क्या, यिनै केपी शेरबहादुरहरू हो। हेर्नुहोस् नेपालीलाई विदेश जान बाध्य बनाउनेहरू, जबरजस्त हरियो पासपोर्ट हातमा बोक्न बाध्य बनाउनेहरू यिनै केपी शेरबहादुरहरू हुन्। हेर्नुहोस् यिनै माधव नेपाल झलनाथ खनालहरू हुन्, यिनीहरू पुराना हुन् नि त, आजकोहरू यिनीहरू 7 सालदेखिको हो नि त यिनीहरू त होइन। बरु माओवादी त बरु अस्ति भएर आयो ऊ, हेर्नुहोस्। तर यिनीहरू त पालै पालो पालै पालो खाएको खाइ छन् नि त, घिचा घिचै छन् क्या। ओलीकै भाषामा भन्नुपर्दा खाना जन्मेकाहरू हो खाओ भने जस्तो छ नि त यिनीहरूलाई त। उनले भने होइन अस्ति एउटा कार्यक्रममा अरूलाई चाहिँ हो।
अब दुर्गा प्रसाई र
त्यस कारण अब म जोडिहाल्छु यहाँ, रामकुमार झाँक्रीले जे भन्नुभयो अस्ति त्यो सोह्रैजना गलत कुरो छ। उनले पहिलो कुरो त उनको अध्ययनै रहेछ त्यो विषयमा, अध्ययनै रहन्छ। यिनीहरू फेरि विदेश जाँदाखेरि के भन्छन् रे भन्दा एनआरएनकै साथीहरूले मलाई भिडियो पनि पठाएको छ, यिनीहरू जाँड खाएर लडेका क्या, म नेताको नाम भन्दिनँ, बेडबाट जाँड खाएर त्यो टोइलेटसम्म पनि जान नसकेर ती बेडबाट चाहिँ बमिट गरेकाहरू भिडियो मलाई पठाइदिएको छन् एनआरएनए साथीहरूले। यिनीहरू एयरपोर्टमा जान्छन् रे, फोन गर्छन् रे पहिले यहीँबाट, अनि उनीहरू नै आउनुपर्छ अरे एयरपोर्टमा लिने यिनीहरूलाई। हेर्नुहोस् लगेर राम्रो ठाउँमा सुताउनु पर्ने, हेर्नुहोस् त्यति मात्रै होइन ढोकाउन पर्ने बेलुका जाँड। हेर्नुहोस् है, नामै नसुनेका जाँडहरू चाहिँ यहाँ गुगल सर्च गरेर जाँदा रहेछन्, नेपालमा खान नपाएकाहरू क्या यिनीहरू। अनि त्यसपछि त्यहाँ गइसके पछाडि खायो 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 फर्केर आउँदाखेरि सपिङ गरिदिन लाउँछन् रे। सपिङ यति परिवारमा यति सदस्य छ, केटाकेटी यति छ, हजुरबाउ हजुरआमा आमा बुवा नाति नातिना छोराछोरी सबैलाई सपिङ गरेर पठाइदिनु पर्छ अरे। त्यो गुसीको ब्याग किनेहरू नेपालीले किन्छ, त्यो हिम्मत राख्छ नेपालीले? त्यो लुई भेटनको जुत्ता किन्ने हिम्मत राख्छ नेपालीले? सबै एनआरएनले पठाइदिएको, गिफ्ट दिएको, चाहे त्यो ओलीले लगाएको नि त्यही हो, शेरबहादुरले लगाएको नि त्यही हो, यिनीहरू सबै लाउँदो रहेछन् लुई भेटनको जुत्ता। हेर्नुहोस् गुसीको ब्याग यिनीहरू सबै बोक्दा रहेछन्। हेर्नुहोस् ब्रान्डेड ब्रान्डेड इटालियन त ब्रान्डको त कोटको कपडा त ऊ राम्ररी हतडाले भन्नुभएको छ 65 लाखको 12वटा भनेर। हेर्नुहोस् कति पर्यो केपी ओलीसँग, कसले किन्ने, यिनले किने हो भन्दा उनीहरूलाई किन लाउने?
केपी ओलीसँग।
अनि के भन्दा रहेछन् भन्दा जाँडको तालमा लागिसके पछाडि हेत्तेरिका तपाईँहरूलाई अहिले हाम्रो सरकार छ, तपाईँलाई राजनीतिक अधिकार दिन्छौँ, नागरिकता च्यात्न पर्दैन र भोटिङ राइट सबै दिन्छौँ भनेर आउँदा रहेछन्। अनि फर्केर आइसकेपछि नेपाल आइसकेपछि सरकार चेन्ज हुन्छ, अनि फेरि अर्कोपल्ट जानु पर्ने के भन्दा रहेछन् भन्दाखेरि हामीले त गर्नै खोज्या हो नि, काङ्ग्रेसले दिएन, एमाले सरकार भयो भने त्यो भन्दा रहेछ। अनि काङ्ग्रेसको सरकार भयो भने हामीले त गर्नै खोजेका थियौँ तपाईँहरूलाई, एमाले दिएन अथवा माओवादीले दिएन भन्ने एनआरएनएहरूलाई चाहिँ उनीहरूलाई त्यहाँ रुमल लाउने। त्यस कारणले गर्दा तपाईँ के बुझ्नुहोस् एउटा कुरा भन्दा एनआरएनएको पहिलो पुस्ता भनेको नेपालमै सालनाल गाडिएको पुस्ता हो। नेपालमा सालनाल गाडिएको पुस्ताले एनआरएनए भएर विदेशी नागरिकता लिए पनि उनले नेपालको विरुद्धमा गद्दारी गर्दैन, यो चाहिँ म ठोकेर भन्न सक्छु। ल, तर यहाँ विदेशमा सालनाल गरिएकाहरू आएर नागरिकता किनेर लिएर चाहिँ उप प्रधानमन्त्रीसम्म भइसके, उनलाई वारीको माया छ कि पारीको माया छ भन्नुहोस् त? अनि आफ्नै भूमिमा सालनाल गाडिएको जसको वंशजै यो देशभित्र छ, हजुरबाउ हजुरआमा बाबुआमा सबै यहीँ छ, अनि उनलाई चाहिँ विदेशी हो यो नागरिकता च्यातेर गयो भनेर चाहिँ लेक्चर दिने। यहाँ ल्याउनु न रामकुमारीलाई म चाहिँ देखाउँछु नि के हो भन्ने कुरा त। ठिक त?
ठिक छ। अब अहिले दुर्गा प्रसाईको अघि प्रसङ्ग लिनुभयो, केपी ओलीको पनि प्रसङ्ग आयो। हजुरबाउ र नातिको अहिले निकै टक्कर परिरहेको छ नि, यो किन परिरहेको छ? दुर्गा प्रसाई र केपी ओलीको टक्कर किन हो?
पहिलो कुरा तपाईँ हामीले के बुझ्नुपर्छ भन्दा दुर्गा प्रसाई मेडिकल व्यवसायी हो। यिनै केपी ओलीहरूले उनलाई माफिया बनाए, व्यवसायीलाई माफिया बनाए, जबरजस्त ट्याग लगाएर। हिजो भक्तपुरमा 20,000 कार्यकर्ता प्रवेश गराउँदाखेरि दुर्गा प्रसाई ठिक, गोदावरीको महाधिवेशनमा पैसा खर्च गरिदिँदाखेरि दुर्गा प्रसाई ठिक, एमालेलाई चितवन महाधिवेशनमा गर्दाखेरि दुर्गा प्रसाई ठिक।
चितवन महाधिवेशनमा।
हेर्नुहोस् है, उहाँ झापा जानुहुन्थ्यो हरेक पटक, एयरपोर्टमा त्यो दुर्गा प्रसाईले आफू चढ्ने 4 करोडको गाडी लिएर जाँदाखेरि दुर्गा प्रसाई ठिक, झापाको कुना कुना घुमाइदिनु पर्ने त्यो 4 करोड गाडीमा दुर्गा प्रसाईले यी बालाई। हेर्नुहोस् है, अनि आज दुर्गा प्रसाई किन बेठिक? नम्बर 1 हेर्नुहोस्। नम्बर 2, दुर्गा प्रसाईले नदीनाला बेच्या हो, सत्तामा पुगेका छन् उनी, कल कारखाना बेच्या हो, नागरिकता बेच्या हो, सक्कली मान्छेलाई नक्कली बनाएर बेच्या हो, दुर्गा प्रसाईले बालुवाटार खाए हो। अनि दुर्गा प्रसाईलाई किन त्यो मसी दल्न पर्यो? अनि उनी त भन्दैछन् नागरिक बचाउँछु भनेर, बेच्या होइन रहेछ नि त, उसले त नागरिक बचाउँछु भने हो। लाउनै पर्छ भने कालो मोसो तिम्रा बाहरूलाई लाउन जसले बेचे, बचाउँछु भन्नेलाई किन लाउने? दुर्गा प्रसाई त बचाउँछु भनेका छन्, धर्म बचाउँछु भनेका छन्, नागरिक बचाउँछु भनेका छन्। ऊ दिनमा 44 जना अहिले झुन्डेर मर्दा रहेछन् लगभित्र।